अहिले हामी नेपाल भारत सीमा क्षेत्र जुन चाहिँ मर्चाबारी गाउँपालिका अन्तर्गत मा छौँ, जुन चाहिँ अहिले पछाडिपट्टि भारत छ भने हामी चाहिँ अहिले नेपाल एरिया छौँ। हामी अहिले वास्तवमा नेपालको मैनैया सब स्टेसन र इन्डियाको सम्पतिया सब स्टेसनको ट्रान्समिसन लाइन पेट्रोलिङ गर्दै आएको। हामीले चाहिँ अब यहाँदेखि यो पोइन्टदेखि टावर नम्बर 93, 94, 95, 96 सम्म हेर्छौँ भने अर्को पोइन्टमा गएर हामी 92, 91, 90, 88 र 87 टावर नम्बर हेर्छौँ। अब मेरो दायाँतर्फ चाहिँ इन्डियाको सशस्त्र प्रहरी बलको आवास गृह छ भने चाहिँ क्याम्प छ भने चाहिँ हाम्रो बायाँतर्फ चाहिँ नेपालको छ। अब हेरौँ लाइन कहाँ के छ कस्तो छ, हेर्दै जाउँ, त्यसपछि थाहा हुन्छ के रहेछ भन्ने कुरो। यो चाहिँ हाम्रो टावर नम्बर 92 क्लियरै छ जहाँसम्म। टावर नम्बर 91, यहाँदेखि चाहिँ हामी सर्लक्क हेर्छौँ के छ कसो छ लाइन। यो चाहिँ 92 र 91 को बिचमा चाहिँ यसो शङ्का लाएर आएको नभन्दै रहेछ। यसमा चाहिँ बुस कटिङ गर्नुपर्ने अवस्था देखियो 92 र 91 को बिचमा, होइन सर? के सर तपाईँले के भन्नुहुन्छ यसको बारेमा, के भन्नुहुन्छ?
लाइन पेट्रोलिङको क्रममा आज फल्ट भएर सर्किट नम्बर 1 फल्ट हुँदाखेरि हामी मैनिया सम्पत्तिया खण्डमा 92 नम्बर टावरसम्म आइपुग्यो। 92बाट
अब 91
91मा आउँदाखेरि हामीलाई हल्का रुखमा छोएको जस्तो मानियो र यसलाई चाहिँ अलिकति काट्नुपर्ने अवस्था छ। अब योभन्दा अगाडिको फेरि हेरेपछि थाहा हुन्छ। धन्यवाद।
हामी अहिले टावर नम्बर 92, 91, 90, 89, 88सम्म चाहिँ हामी हेऱ्यौँ। अब अर्को पोइन्टमा गएर चाहिँ उतातिरको 87, 85, 86, 84 चाहिँ अर्को पोइन्टमा गएर हेर्छौँ। जहाँसम्म यहाँसम्म चाहिँ रुखहरू परेको छैन, लाइन पनि क्लियरै छ। बुस कटिङ गर्नुपर्ने अवस्था अलिअलि देखिएको छ एक दुई पोइन्टमा, नत्र भने चाहिँ लाइन चाहिँ सफा छ यहाँदेखि। हामी अहिले टावर नम्बर 84 र 83को बिचमा छौँ। यहाँदेखि चाहिँ 84, 85, 86 हेरिसक्यौँ, ड्रोनबाट हेरियो जहाँसम्म क्लियरै छ। अब चाहिँ 83, 82, 81, 80, 79 पनि छर्लक्कै देखिया छ, ब्याकग्राउन्डमा मजाले देखिया छ, त्यो हेर्नु पर्दैन। अब सिधै हामी जान्छौँ अर्को गाउँ। अहिले हामी मर्चाबारी गाउँपालिकामा छौँ। अब धेरैलाई इच्छुक हुन्छ मर्चाबारी गाउँपालिका कस्तो होला के होला भनेर। हामीले पुरै त हेर्दैनौँ, टावर टावर हेर्छौँ, त्यसमा जति सकिन्छ अब भिडियोमा आउला जहाँसम्म। गर्मी छ, घाम छ होइन।
गर्मी छ,
म र मणिलाल सर पेट्रोलिङमा निरन्तर हिँडिरहेको छौँ, दुईजना मात्रै। लाइन कोही केही छैन, सब क्लियर छ, देख्न सकिन्छ होइन। अहिले यसो टप भ्यू पनि देखाउँला, सब क्लियर छ। गर्मी खाना चाहिँ निस्किया हो, गर्मी खाइयो त्यति हो। के कसो सर?
लाइन क्लियर छ, लाइन हाम्रो चाहिँ नि क्लियर छ।
लाइन क्लियर छ।
अब
अब अझै लगभग 53 नम्बर टावरसम्म चाहिँ हामी जान्छौँ सर। 75मा आइरहेको छ, लगभग 70सम्म क्लियर छ। अझै 22-23वटा टावर चाहिँ हेर्न छ
त्यो हेरेपछि हाम्रो लाइन आजको क्लियर हुन्छ।
क्लियर। गएर अब माग्ने लाइन माग्ने। हामीले चाहिँ टावर नम्बर 62देखि लस्कर 63, 64, 65, 66 हेऱ्यौँ। उताबाट 70सम्म हेरेका थियौँ। 66देखि उतातिर क्लियर छ पुरै। अनि यताबाट चाहिँ 64देखि यतापट्टि पनि 3-4वटा टावर हेरियो, त्यो पनि क्लियर छ। अब जहाँसम्म लाइन 53सम्म त हामीले पहिला नै हेरिसकेका हो।
62 पछि अब
अब चाहिँ हामी आफ्नो
61बाट अगाडि।
होम टाउनतिर गइन्छ अब हामी चाहिँ। ल हजुर,
लाइन क्लियर छ, अब हामी फिर्ता जाँदैछौँ।
ल अब आजलाई यति।
बाई।